I love Nepal. नेपालको यस्तो सुन्दर ठाउँमा लाँदैछु आज। यो भिडियो पुरा हेर्नुहोस् है त। झापा र इलामको यो सिमाना, ठ्याक्कै सिमाना क्रस गरेको छु अहिले। आज चाहिँ म यहाँहरू सबैलाई इलाम जिल्लामा रहेको सुन्दर पार्क गुफाताल पार्क, गुफाताल गार्डनतिर लैजाँदैछु। अहिले म रोङ गाउँपालिका, इलामको रोङ गाउँपालिका मेची हाइवे अन्तर्गत उकालै उकालो लाग्दैछु है त। हेर्नुहोस्, सुन्दर यो कुटी डाँडा छेउमा रहेको यो ओसो पार्क, ओसो ध्यान केन्द्रलाई पनि पार गर्न आँटिसकेको छु। म अहिले निकै माथि नै आइपुगेको छु। गुफाताल पार्क जाँदाखेरि यो हाइवेलाई, मेची हाइवेलाई यो इलाम जान्छ सिधै उँभो चाहिँ, यता चाहिँ इलाम जान्छ। र अब यहाँबाट चाहिँ दाहिनेतिर मोडिनुपर्छ, सानो बाटो छ, गाडी पनि ब्याक गर्नुपर्छ। अनि टर्न लिएर यो मेची हाइवे इलाम अनि पाँचथर ताप्लेजुङ जाने बाटोलाई छोडेर अब चाहिँ यो बाटोतिर लाग्नुपर्छ, श्री अन्तुतिर लाँदैछु है त। सानो अनि गोलाइ नै गोलाइ परेको साँघुरो बाटोहरू ओह्रालै ओह्रालो निकै तल झरिसकेपछि यो खोला आउँछ। यो खोलामा छिरुवा टार प्रहरी चौकी पनि रहेछ। यो पुल पनि, यो खोलाको पुल पनि पार गरिसकेपछि अब पारी श्री अन्तुको यो उकालो सुरु हुन्छ। ओह्रालो पार गरिसकेपछि अब खोला पनि तरिसक्यौँ, अब भने उकालो सुरु भएको छ। अलिक माथि आइसकेपछि यो भन्ज्याङ भेटिन्छ। यहाँदेखि उतापट्टि यता यो साइड, यो दाहिने साइड गयो भने चाहिँ श्री अन्तु पुगिन्छ। अब हाम्रो चाहिँ यात्रा रफ बाटो, एकदम अप्ठ्यारो बाटोतिर गुफाताल पार्कतिर सर उकालै उकालो एकदम हैरान जोल्टिङ खाँदै खाँदै पक्कै नै जानेछौँ।
अहिले त वेदर यति राम्रो भएको अरे हौ।
यस्तो चाहिँ जान्थ्यो होइन।
यहाँबाट खतरा बनाउँदो रहेछ यता चाहिँ। यो बाटो बनाइसकेपछि दामी हुन्छ। गुफाताल पार्क जाने क्रममा यो बाटो भएर यहाँ अहिले अन्तु आइपुगेको छु। यो जति देखिन्छ नि पारीको दृश्य, यो अन्तुको पहाड हो। माथि देखिने डाँडा चाहिँ अन्तु डाँडा हो, माथि देखिन्छ, धेरै टाढा छ। अनि यो जति यहाँ देखिने यो चियाबारी हो, रमणीय छ यो अन्तुको चियाबारी, सबैतिर देखिने जति चियाबारी हो। पारीपट्टि उता मिरिक पर्छ। जाँदैछु यो पहाड भएर गुफाताल है त। गुफाताल पार्क जाने बाटो चाहिँ यस्तो रहेछ है साथी हो। यो वारिवारी अन्तुको वारिवारी पर्छ पहाड, अन्तु यता पर्छ। अब यो चाहिँ सिधै गुफाताल जाने बाटो अरे, पुगिने कहाँ हामीलाई थाहा छैन, अन्दाज जाँदैछौँ। यो माथि जति देखिन्छ नि यो पहाड चियाबारी फोरेर बनाएको रहेछ। मेरो साथीले गाडी चाहिँ राम्रै चलाउनुहुन्छ, यति विश्वास छ। निकै डाँडा माथि आइपुगेको छ हामी, हाइटमा चियाबारी छ, चियाबारीको बिचबाट बनाएको रहेछ बाटो पनि, नयाँ बाटो। जाँदैछु गुफाताल। अहिले डाँडा फोरेपछि माथि उक्लेपछि के कस्तो आउँछ बस्ती हेरौँ है त। ए रमणीय रहेछ, रमणीय, दामी छ। हेर्नुहोस् सिन, आमा दामी, वाह, एकदम राम्रो रहेछ। अहिले भने गुफाताल पार्क जाने क्रममा छु। बाटो हो यो सूर्योदय नगरपालिका अन्तर्गत पर्छ। चिसो मौसम, साह्रै चिसो, हावा निकै चलेको छ। बाटो व्यवस्थित बनिँदो रहेछ। बस्तीहरू ठाउँ ठाउँमा देखिन्छ, गाउँ बस्ती जति नै गयो त्यस्तै चाहिँ देखिन्छ जहाँ पनि। यस रमणीय छ एक प्रकारको।
गुफा ताले त होइन।
मेरो साथीको सोधाइ कडा छ, ट्याङ्ग्राको सोधै चल्दिहाल्यो। बाटो त बनिएको रहेछ, यहाँ भत्किएको रहेछ सानो बाटो। साथीभाइ बाटो चाहिँ यहाँ रफ रहेछ, पानी पऱ्यो भने चाहिँ आउनु निकै मुस्किल पर्छ जस्तो छ। यस्तो छ बाटो, कुन बाटो जाने अब? ओके, ओर्लिन्छ होला, पर्दैन अरे, ओर्लिनु पर्दैन भन्दै हुन्छ। यस्तो छ है बाटो चाहिँ, आमामा वाह। ए अब चाहिँ पुग्न पुग्न आँटेको जस्तो छ। हस्, ताल देख्न थाले। यति माथि पहाडमा पनि, अग्लो पहाडमा पनि पानी पुरा पलाउँदो रहेछ यहाँ। यस्तो छ बाटो, बाटो निकै अप्ठ्यारो छ। औ ठाउँ ठाउँमा गाडीले तान्नु मुस्किल भइरहेछ। गाडी चलाउने के पर्फेक्ट चाहिन्छ यहाँ बाटोमा, एकदम पर्फेक्ट। अति सुन्दर ठाउँ बाटो। यहाँ आएपछि पिच रहेछ। यहाँनिर चाहिँ गाडी पनि राखियो। अब गुफाताल नजिक नजिक आइपुगेका छौँ। यहाँदेखि उता पारिपट्टि इन्डिया पर्दो रहेछ, पारिपट्टि।
गाडी राखेर अब हामी हिँड्दै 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 जाने तर्खरमा छौँ। यता चाहिँ यो सबै इन्डिया रहेछ, यो चाहिँ नेपाल। यहाँनिर अहिले चाहिँ नेपाल र इन्डियाको ठ्याक्कै बोर्डर। यो नेपालमा तपाईँलाई स्वागत छ भनेर लेखेको छ। यो चाहिँ यता चाहिँ इन्डिया, यो देखिन्छ नि, यो चाहिँ यता नेपाल अनि यो चाहिँ इन्डिया, यता नेपाल, यो इन्डिया। अब गुफाताल चाहिँ यता जानुपर्दो रहेछ। गुफाताल जाने बाटो गाडी राखेर हिँड्ने क्रममा छु। यस्तो छ फुल।
यो बाटो चाहिँ इन्डिया र नेपालको बोर्डरमै पर्छ। यो उँधो जाँदाखेरि मिरिक, सुन्दर ठाउँ मिरिक पुगिन्छ भने यही मासतिर चाहिँ हाम्रो नेपालको भूमि, प्यारो भूमि हो। यो माथि चाहिँ गुफाताल पार्क छ। यहाँबाट हेर्न सकिन्छ तल यो दृश्य, तलको यो बाटो, यहाँ चाहिँ मिरिक जाने बाटो अनि पशुपति जाने बाटो। उँभो चाहिँ पशुपति जान्छ र उँधो गयो भने मिरिक, पारी गयो भने इन्डिया, यतापट्टि नेपालको यो सुन्दर भूमि उकालोतिर हामी लाग्छौँ है त। अब गुफाताल पार्कको यो अगाडिपट्टि रहेको छ खुल्ला चौर। यहाँदेखि तल तलको यो दृश्यहरू पनि खिच्न सकिन्छ, लिन सकिन्छ, हेर्न सकिन्छ। यहाँनिर चाहिँ क्याम्प फायर बस्ने अथवा टेन्ट लगाएर राति पनि भोल गर्न सक्ने ठाउँहरू पनि रहेछ। टेन्ट लगाएर पर्यटकहरू यहाँ आउने गर्दो रहेछ, बस्ने गर्दो रहेछ। यहाँ खुल्ला चौर छ, डाँडा छ, रमाइलो छ दृश्य। यहाँ रमझम गर्ने, टिकटक बनाउने, भिडियोहरू बनाउने, एकदम गाना लगाएर यो ठुलो साउन्ड सिस्टममा वरिपरि रोलिङ क्यामेरा राखेर चाहिँ भिडियोहरू बनाउने पनि ठाउँ रहेछ। यहाँ विद्यार्थीहरू लगायत पर्यटकहरू धेरै नै घुम्न आएको पाइन्छ। यो चाहिँ गुफाताल प्रवेश गर्ने welcome to Gufatal यो गेट हो। यहाँनिर चाहिँ टिकट पनि, प्रवेश टिकट लाग्दो रहेछ। प्रवेश गर्दाखेरि टिकट पनि लाग्दो रहेछ। सुन्दर गुफातालतिर, गुफाताल पार्कतिर अब हामी प्रवेश गरिसकेका छौँ है त।
यो चाहिँ नजिकै उतापट्टि वेस्ट बेङ्गल इन्डिया पर्छ। हाम्रो यो जति छ नेपाल, यो फुलबारी यो भाग चाहिँ सारा सबै नेपाल पर्छ। गर्व छ, I love Nepal.
सुन्दर नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। यहाँ माथि टावर पनि बनाइएको रहेछ। डाँडामा चाहिँ हाम्रो राष्ट्रिय झन्डा पनि राखिएको रहेछ। बडो खुसी लाग्छ। र यो टावर पनि बनाइएको रहेछ भने यहाँ अलिक परतिर सम्म हेर्दै जाउँ है त। यहाँनिर चाहिँ I love Nepal लेखेको ठुलो अक्षर रहेछ। फोटो खिच्ने मान्छेहरू, पर्यटकहरूको यहाँ चाहिँ निकै भिड लाग्दो रहेछ। यो गार्डनमा चाहिँ अचम्मको कुरा छ के छ भने जता हेऱ्यो त्यतै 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 फुलै फुल, फुलै फुलको यो चाहिँ एउटा बगैँचा रहेछ। निकै माथि यो डाँडामा अग्लो ठाउँबाट अब म एक परिक्रमा घुम्ने कोसिस गर्दैछु। अब चाहिँ यहाँ टावर रहेछ। यो टावर साह्रो ठुलो अग्लो चाहिँ छैन यो टावर। अब यो टावरतिर म मोडिँदैछु है त। यो सिँढी रहेछ, सानो सिँढी रहेछ, अलिक साँगुरो खालको। माथि जाँदैछु, फटाफट फटाफट जाँदैछु। यहाँबाट चाहिँ दृश्य कस्तो देखिँदो रहेछ हेर्नुहोस् त। यहाँ तह माथिबाट तलको यो दृश्य मैले लिँदैछु, अर्को ठाउँबाट पनि लिएको छु। यो राष्ट्रिय झन्डा पनि देख्न सकिन्छ। हाम्रो नेपालको राष्ट्रिय झन्डा क्या दामी चालले फरफराइरहेको पाइन्छ। हाम्रो राष्ट्रिय झन्डा वाह कति सुन्दर देख्न सकिन्छ यहाँबाट। अनि म फेरि अर्को ठाउँबाट पनि देखाउने कोसिस गर्दैछु त। यहाँबाट हेर्नुहोस् त, I love नेपालको दृश्य वाह कति सुन्दर देख्न सकिन्छ। पर परसम्म देख्न सकिन्छ। अलिक मौसम क्लियर भएको छैन, तथापि दृश्यहरू कैद गर्ने क्रममै छु म। यो टावरबाट पनि दृश्यहरू अवलोकन गर्दै फेरि म तल बगैँचातिर सुन्दर फुलको यो पार्कतिर झर्दैछु है त।
साथी, यो गुफाताल पार्क कस्तो लागिरहेछ तपाईँलाई?
साँच्चै नै स्वर्ग मरेपछि स्वर्ग देखिन्छ भनेर भन्छन् मान्छेहरू, तर मैले चाहिँ आज तपाईँको साथ र सङ्गतले आज मैले जिउँदैमा स्वर्ग देख्ने अवसर पाएँ र यो अवसर जुराइदिनु भएकोमा विशेष गरी म तिलक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहिँ गुफातालको यो दृश्य परिदृश्यहरू सबै कैद गरिसक्यो। गुफाताल पार्क साँच्ची नै मनमोहक नै रहेछ, जादुमय रहेछ। र आज चाहिँ यो गुफातालको यो दृश्य टिपी संसारमा देखाउँदै देखाउँदै म पनि बिदा लिन चाहन्छु। टिपी संसारलाई सधैँ माया गरिदिनुहोस्। Bye bye,